दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट, कुन देशबाट हामीलाई हेरिराख्नु भएको छ त्यसबारेमा तल कमेन्ट बक्समा प्रतिक्रिया जनाउन छोड्नुहुनेछ। साथै रविको हिरासत बसाई छुट्टै कोठा भेटघाटका लागि 4 घण्टा समय बाहिरबाटै खाना समेत मगाउन दिएको पोखरा प्रहरीले जनाएको छ। आज सरकार विरुद्ध रवि लामिछानेका समर्थक नेता कार्यकर्ताहरू यतिखेर बालुवाटार केन्द्रित प्रदर्शन गरिरहेका छन् र प्रहरीले धरपकड गरेको छ। के कति क्षति हुन पुग्यो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। बलात्कारको आरोप लागेका प्रहरी जवानले हिरासतमै गरे झुन्डिएर आत्महत्या, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउने तयारी थालेको छ। कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद समाधान नभएसम्म लाइन नजोडिदिने चेतावनी दिएसँगै सरकारले उनीमाथि एक्सन चाल्दै थालेको छ। 5वटा उद्योगले किस्ता तिरेपछि प्राधिकरणले लाइन जोडेको छ भने 29वटाले अझै आनाकानी गर्दा थप समस्या उत्पन्न भएको छ। यता प्रचण्ड र पूर्व राजा ज्ञान शाहबीच भेट भएको चर्चाले पनि राजनीति तातिएको छ। यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले गरेका छन् यस्तो घोषणा जसले गणतन्त्रवादी नेताहरूको मुटु नै हल्लिन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई कुनै पनि टर्चर नभएको बताएका छन्। साथै रवि लामिछानेकी श्रीमती निकिता पौडेल पनि सहकारी काण्डमा मुछिएकी छिन् भने उनी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। यसबारेमा पनि जानकारी दिने गइरहेका छौँ। साथै नेकपा माओवादी केन्द्रले पनि रासोपाको सभापति रवि लामिछानेको समर्थनमा नारा जुलुस प्रदर्शन गर्दै आएको छ र अब रविको रिहाईको माग गर्दै सडकमा उत्रिने माओवादीले चेतावनी दिएछ। नेपाली बजारमा तरकारीको मूल्य आकाशिएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हामीसँगै रहनुहोला र अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। अब को को पक्राउ पर्दैछन्, को को छन् निशानामा? बालेन शाहदेखि कुलमान घिसिङसँग ओलीको निशानामा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले सुदूरपश्चिम प्रदेश कमिटी अछाम र कैलाली जिल्ला कमिटिका सदस्यलाई तानशाही शैलीमा स्पष्टीकरण सोधिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता भीम रावलले नेकपा एमालेको जबज परम्परा र संवैधानिक हक विपरीत कुनै पनि बैठक र छलफल नै नगरी तानशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्काउने गरेको भन्दै त्यस्तो शैलीको विरोध गर्न कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। उनले लेखेका छन्, नेकपा एमालेको जबज परम्परा र संवैधानिक हक हित विपरीत कुनै बैठक र छलफल नगरी पदको दुरुपयोग गर्दै सुप प्रदेश कमिटी अछाम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई तानशाही शैलीमा स्पष्टीकरण सोधेर धम्काउने गरेको कार्यको सबै न्यायप्रेमी, इमान्दार र सिद्धान्तनिष्ठ व्यक्तिहरूले विरोध र प्रतिवाद गर्नुपर्ने भीम रावलको भनाइ छ। यसअघि भीम रावललाई पार्टीले व्यवसायी मिनबहादुर गुरुङबाट पार्टीले लिएको जग्गा दानबारे आलोचना गरेकोमा स्पष्टीकरण सोधिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका सशस्त्र प्रहरी जवान रेवन पचभैया मगर प्रहरीको हिरासतमै मृत अवस्थामा भेटिएका छन्। नाबालिका बलात्कारको आरोपमा जिल्ला प्रहरी कार्यालय दाङको हिरासतमा रहेका मगर आज बिहान मृत भेटिएका हुन्। दाङका एसपी रामबहादुर केसीका अनुसार आफूले लगाएको कपडाको पासो लगाएर जिल्ला प्रहरी कार्यालय दाङको हिरासतको शौचालयमा भेन्टिलेसनमा झुन्डिएको अवस्थामा उनी मृत फेला परेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। उनीमाथि गत असोज 24 गते पिङ खेल्न आएकी नाबालिकामाथि बलात्कार गरेको भन्ने आरोप लागेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। सरकारले वैदेशिक रोजगार नियमावली संशोधन गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार ऐन 2064 को दफा 85 ले दिएको अधिकार प्रयोग गर्दै वैदेशिक रोजगार नियमावली 2064लाई छैटौं संशोधन मार्फत संशोधन गरेको हो। संशोधन व्यवस्था अनुसार वैदेशिक रोजगारीको क्रममा मृत्यु भएकाका परिवार तथा आफन्तले यसअघि 7 लाख क्षतिपूर्ति आएकोमा अब भने 10 लाख रुपियाँ पाउने भएका छन्। नियमावलीको नियम 28मा संशोधन गर्दै यसअघि उपलब्ध गराउँदै आएको 7 लाखलाई 10 लाख बनाइएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले जानकारी दिएका हुन्। उनका अनुसार नियमावली संशोधन भएको सूचना राजपत्रमा प्रकाशित भइसकेको र कार्यान्वयन प्रक्रियामा अगाडि बढिसकेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण टसमस नभएपछि र चौतर्फी दबावका कारण केही उद्योगले विद्युत महसुलको किस्ता बुझाउन थालेका छन्। ट्रङ्क र डेडिकेटेड लाइनको प्रयोग गरे बापतको महसुल तिर्न पटक पटक समय दिँदा र किस्ता तिर्न सहजीकरण गर्दा पनि महसुल नतिरेपछि प्राधिकरणले गएको बिहिबार 34वटा उद्योगको लाइन काटिदिएको थियो। उद्योगीहरूले महसुल तिर्नुको साटो प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई भेटेर प्राधिकरणले हतोत्साहित बनाएको भन्दै अहिलेकै अवस्थामा महसुल नतिर्ने कुरा दोहोऱ्याएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयको दीर्घकालीन समाधान खोज्ने प्रतिबद्धता जनाएका थिए। महसुल तिर्न छाडेर राजनीति गर्दै हिँडेको भन्दै चौतर्फी आलोचना भएपछि केही उद्योगले भने किस्तामा रकम बुझाउन थालेका छन्। प्राधिकरणले लाइन काटेकोमा किस्ताबन्दीमा रकम बुझाउन थालेपछि 5वटा उद्योगको लाइन जोडिदिएको प्राधिकरणले जनाएको छ। 9.5 करोड रुपियाँ भन्दा धेरै बक्यौता भएको सर्वोत्तम सिमेन्टले 37 लाख रुपियाँ तिरेर किस्ता तिर्न थालेको छ। सर्वोत्तमको लाइन जोडिएको प्राधिकरणले जनाएको छ। ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत प्रयोग गरेका 49वटा उद्योगले महसुल तिरेका थिएनन्। यसमध्ये 7वटाले अदालतबाट अन्तरिम आदेश लिएर बसेका छन्। 6वटा उद्योगले किस्ताबन्दीमा नियमित महसुल तिरिरहेका छन्। 2वटा सरकारी उद्योगले पनि तिरेका छैनन्। बाँकी रहेका 34वटा उद्योगलाई प्राधिकरणले पटक पटक म्याद दिँदा पनि उनीहरूले महसुल नतिरेपछि लाइन काटिएको हो। 5वटाले किस्ता बुझाउन थालेकोले लाइन जोडिएको छ भने 29वटा उद्योगको लाइन अझै काटिएको छ। प्राधिकरणले यसअघि गएको असारमा उद्योगको लाइन काटेपछि प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले उद्योगको लाइन काट्ने नहुने भन्दै संसददेखि सार्वजनिक मञ्चबाटै समेत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको आलोचना गरेका थिए। त्यसपछि प्राधिकरणले 3 महिनाको समय दिएकोमा तोकिएको समयमा महसुल नतिरेपछि गएको बिहिबारदेखि फेरि लाइन काटिदिएको छ। ट्रङ्क र डेडिकेटेड लाइन दिए बापत प्राधिकरणले 6 अर्ब 60 करोड 78 लाख रुपियाँ बक्यौता उठाउन बाँकी रहेको जनाएको छ। साथै पहिलो कार्यकालमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले लोड सेडिङ हटाएर चर्चा पाए। 2073 सालको तिहारमा विद्युत प्राधिकरणले सबैलाई झिलिमिली बत्ती बाल्न आग्रह गर्यो। उक्त दिन झ्याप झ्याप जाने बत्ती गएन। घिसिङले लक्ष्मी पूजाका दिन सबैभन्दा धेरै लोड सेडिङ हुने भन्दै लोड सेडिङ अन्त्यको परीक्षण गरेका थिए। उक्त परीक्षण सफल भएको थियो। अहिले भने परिस्थिति फरक भएको छ, बेग्लै भएको छ। अहिले लाइटिङ लोडभन्दा औद्योगिक लोड धेरै छ। पहिले बिजुली बत्ती बाल्नका लागि प्रयोग गरिन्थ्यो, अहिले औद्योगिक लोड धेरै छ। सोही कारण चाडपर्वहरूमा उद्योग बन्द हुँदा प्राधिकरणका अनुसार लोड घट्ने गर्छ। असोज दोस्रो साता आएको बाढीले 456 मेगावाटको माथिल्लो तामाकोशी सहित जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको छ। जडित क्षमता 3100 मेगावाट पुगेको छ। अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित रहेका कारण हिउँदमा भने आयात गरेर व्यवस्थापन गर्नुपर्छ। हिउँदमा नदी प्रवाही आयोजनाको उत्पादन 30% भन्दा तल झर्छ। गएको हिउँदमा 600 मेगावाटसम्म आयात गर्ने व्यवस्थापन गरिएको थियो। यो हिउँदमा जलविद्युत आयोजनाहरूमा क्षति पुगेका कारण थप आयात गर्नुपर्छ। उद्योगीहरूको थप बिजुली कटौतीको समस्या खेप्नुपर्नेछ। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ कुनै पनि प्राविधिक समस्या बाहेक लक्ष्मी पूजा अथवा तिहारको बेला कतै पनि बत्ती नजाने बताएका छन् र ढुक्कसँग दीपावलीमा बत्ती बाल्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सर्वसाधारणलाई जनतालाई 18 घण्टासम्म लोड सेडिङमा राखेर 24 घण्टा विद्युत उपयोग गरेका उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइन सेवा प्रयोग गरे बापतको विद्युत महसुल तिर्न अटेरी गरेमा आपत्ति जनाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पुनले विद्युत प्राधिकरणको नियमावली अनुसार महसुल तिर्न अटेरी गर्ने उद्योगीमाथि विद्युत चोरीको कसुरमा कारवाही हुन सक्ने चेतावनी दिएका छन्। वर्षमान पुनले उद्योगीहरूलाई बिना अर्घेलाई तोकिएको महसुल तिर्न आग्रह गर्दै एकैपटक नसके नियम अनुसार किस्ता बन्दीको सुविधा प्रयोग गर्न समेत सुझाव दिएका छन्। सर्वसाधारणले 18 घण्टासम्म लोड सेडिङ खेपेका बेला उद्योगमा 24 घण्टा डेडिकेटेड र ट्रङ्क लाइनको नाममा 315 मेगावाट विद्युत उपयोग गरेको कुरा उद्योगीहरू वा अरूले सरकारमा बसेकाहरूले कदापि बिर्सन मिल्दैन। पुनले लेखेका छन्, प्राधिकरणको विनयमा ओलीले अतिरिक्त समयमा विद्युत प्रयोग गर्नेले महसुल नतिरे चोरीमा कारवाही गर्न सम्मको व्यवस्था रहेको छ। त्यो व्यवस्था महसुल तिर्न अटेरी गर्ने उद्योगीहरूका लागि आकर्षित हुन सक्छ। महसुल तिर्न अटेरी गर्नेहरूलाई उनले प्रश्न गरेका छन्, 18 घण्टा लोड सेडिङको पीडा खेपेका जनता तपाईहरूका विरुद्ध उत्रिए भने त्यसको परिणाम के हुन्छ भन्ने सोच्नु भएको छ। अधिकांश सार्वजनिक संस्थान धाराशायी अवस्थामा रहेका बेला नेपाल विद्युत प्राधिकरणलाई आफूहरूले मुलुकै शान र गर्व गर्न लायक संस्था बनाएको भन्दै पुनले यो मन नपराउने तत्त्वहरूले पटक पटक प्राधिकरणलाई कमजोर र धराशायी बनाउने असफल प्रयास गर्दै आएको आरोप समेत लगाएका छन्।
यो पटक पनि त्यही प्रयासको नयाँ संस्करणका रूपमा घटनाक्रमहरू सत्तामा आएकाले पूर्व ऊर्जा मन्त्री समेत रहेका वर्षमान पुनले कुलमानलाई ढुक्क हुन आश्वासन दिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेपाली काङ्ग्रेस नेतृत्वको सरकार आलोचित भएको छ। खास गरी केपी शर्मा ओली नेतृत्वको सरकारले सत्तारोहण गरेको 100 दिन पूरा गर्दै गर्दा चित्त बुझ्दो र तारिफ गर्न लायक काम देखाउन नसकेपछि प्रतिपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। सहकारी ठगी तथा बचत रकमको अपचनको मुद्दामा प्रतिपक्षी कित्ताके राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि सरकार विरुद्धको आन्दोलनले तीव्रता पाएको छ। पोखरापछि सरकार विरुद्धको प्रदर्शन राजधानी काठमाडौँमा पनि सुरु भएको छ। 10 गते खबरदारी सभा गरेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सशक्त प्रदर्शनलाई देशैभरि नै चर्काउने तयारी गरेको छ। ठूला दल र नेताहरूप्रति जनताको आक्रोश र वितृष्णा बढेको बेला गर्न लागि यस आन्दोलनले सरकारलाई रक्षात्मक बनाउन सक्ने अड्कलबाजी पनि गरिएको छ। विपक्षीहरूले ओली सरकारको 100 दिनको कार्यकाल असफल भएको आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 13 बुँदे ज्ञापन पत्र बुझाइसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई जनताको आवाजको सुनाइ नगरे संसद र सडक दुवैबाट प्रतिशोध गर्ने चेतावनी समेत दिएका छन्। माओवादी केन्द्र सहित अन्य विपक्षी दलहरूले पनि सरकारको काम कारबाहीप्रति असन्तुष्ट जनाउँदै चरणबद्ध रूपमा आन्दोलनको तयारी गरेका छन्। रासोपा, राप्रपा, एकीकृत समाजवादी जस्ता दलहरू आफ्नो मागसहित सडकमा उत्रिने भएका छन्। शनिबार खबरदारी सभामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो देश काङ्ग्रेस एमालेको वीरता नभएको भन्दै संख्याको प्राविधिक बलमा जस्तोसुकै अपराध गरे पनि हुन्छ भनेर नसोच्न चेतावनी दिएका छन्। यो देश काङ्ग्रेस एमालेको वीरता होइन, संख्याको प्राविधिक बलमा जस्तोसुकै अपराध गरे पनि हुन्छ भन्ने कसैलाई लागेको भए तिनले त्योभन्दा माथि जनता छन् भन्ने नबिर्से हुन्छ। जे गरे पनि हुन्छ भन्ने लाग्छ र जवाब दिनु पर्दैन भन्ने लाग्छ भने त्यो कुरा सोच्नुहोला। सरकारलाई प्रश्न गर्दै प्रचण्डले भने संसदको रोस्टरमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब, धेरै अभद्र भयो भने सडकमै घिसारेर भए पनि मागिनेछ जवाब। उता राप्रपा राजसंस्था पुनर्स्थापना लगायतका 40 बुँदे माग सरकार समक्ष राख्दै गत वर्षदेखि आन्दोलनमा छ। एकीकृत समाजवादी आन्तरिक विवाद समाधान गरी जनपरिचालनको कार्यक्रम घोषणा गर्ने तयारीमा लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विरुद्ध विपक्षी दलहरूले सडक आन्दोलनलाई तीव्रता दिन थालेपछि सत्तापक्ष थप कडा कदम चाल्ने संकेत देखिएको छ। कार्तिक 9 गते सत्ता साझेदार 7 दलको बैठकले राजनीतिक अस्थिरता र अराजकतामा आधारित गतिविधि अस्वीकार्य भएको बताउँदै लोकतन्त्रको विकल्प संसद र नयाँ जनादेश मात्रै हुन सक्ने निष्कर्ष निकालेको हो। सत्तापक्षी नेताहरूले भने विपक्षीको आन्दोलनलाई सत्ता नपाएको छटपटीको रूपमा व्याख्या गर्दै सडकबाट सरकारको विकल्प खोज्न थालिएको निर्मम प्रतिकार गर्ने चेतावनी समेत दिएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले सत्ता नपाएको छटपटीमा विपक्षी दलहरूले सडक सङ्घर्षको धम्की दिएको आरोप लगाएका छन्। अहिले आन्दोलन गर्ने बेला होइन, सत्तापक्ष र विपक्षी मिलेर जनताको समस्या समाधान गर्ने, अर्थतन्त्र सुधारका योजना बनाउने बेला हो। आन्दोलनको कुनै औचित्य छैन जस्तो लाग्छ मलाई। सडकबाट विकल्प खोज्न थालियो भने सरकारले आफ्नो काम त गरिहाल्छ। अर्थ राजनीति तथा सामाजिक क्षेत्रका जानकार तथा सरकारका पूर्व सचिव गोपीनाथ मैनाले सरकार विरुद्धको अहिलेको आक्रोश तथा आन्दोलन जनतामा बढ्दै गएको निराशाको परिणाम भएको बताएका छन्। सरकारको पहिलो चुनौती भनेको सुशासन र जनतामा उत्साह तथा आशा कसरी भर्ने हो, यही कुराको प्रत्याभूति नभइदिँदा जनता सरकार विरुद्ध आक्रोशित भएका छन्। यसमा प्रतिपक्षको भूमिका त हुने नै भयो। मुख्यतः सरकार आर्थिक, सामाजिक तथा रोजगारीको एजेन्डामा अग्रसर हुनुपर्ने भए पनि बढी राजनीतिक एजेन्डामा केन्द्रित हुँदा अहिलेको समस्या उत्पन्न भएको छ। जुन कुनै पार्टी सरकारमा गए पनि आर्थिक विकासको सवालमा, उत्पादन र रोजगारी सिर्जना गर्ने सवालमा एउटै एजेन्डामा केन्द्रित भएका छन्। तर हाम्रो बढी राजनीतिक भयो। 2048 सालदेखि 2051 सम्ममा अपनाइएको उदार अर्थव्यवस्था उदाकीरणको नीतिका कारण आएको आर्थिक सुधार, उत्पादन र रोजगारी, उद्योग कल कारखानाको विकासले जनतामा केही आशा जगाएको थियो, तर यो बिस्तारै सेलाउँदै गएको छ। अहिले भएका उद्योग कल कारखाना पनि धमाधम बन्द हुँदै गएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विगत 11 दिनदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रविलाई हिरासतमा कुनै विशेष सुविधा दिएको छैन। त्यसो त उनी आफैले पनि छुट्टै सुविधा माग गरेका छैनन्। हिरासत कक्षमा खटिएका एक प्रहरी अधिकारीका अनुसार रवि बिहान 5:30 देखि 6 बजेको बीचमा उठिसक्छन्। नुहाई धुवाई एक कप कालो चिया पनि पिउने गर्छन्। उनले हिरासत कक्षमै पत्र पत्रिका मगाउँछन्। रविले अध्ययन गर्ने भन्दै केही पुस्तक पनि लगेका छन्। केही उपन्यास र केही राजनीतिक विषयका पुस्तक पनि छन्। उहाँले पुस्तक पढेको देखिन्छ। बेला बेला केही लेख्नुहुन्छ। ती प्रहरी अधिकारीले भने उनले आफूले कुनै गल्ती नगरेको भन्दै प्रहरीहरूलाई स्पष्टीकरण दिने गरेका छन्। मैले केही गडबडी गरेको छैन, ठूलो अपराध गरेर आएको पनि होइन। तपाईहरूलाई निर्देशन होला, म पनि अरू जस्तै सामान्य नै हुँ। रविले आफूसँग भनेको कुरा उद्धृत गर्दै एक प्रहरी अधिकारीले भनेका छन्। उनले आफूलाई मात्रै नभएर अन्य थुनुवालाई पनि राम्रो व्यवहार गर्न हिरासतमा खटिएका प्रहरीलाई आग्रह गरेका छन्। एक प्रहरी अधिकारीले उनको भनाई उद्धृत गर्दै भने यहाँ थुनिएका कतिपय परिबन्ध र बाध्यतामा आएका हुन सक्छन्, कतिपय अपराध नै गरेर आएका हुन सक्छन्। आरोप प्रमाणित नहुँदासम्म यहाँ थुनिएका सबैलाई अपराधीको व्यवहारले हेर्न मिल्दैन। रविकी पत्नी निकिता पौडेल लामिछाने पोखरामै छिन्। उनी दिनमा एकपटक रविलाई भेट्न हिरासतमा पुग्छिन्। बिहान 7 बजेदेखि 9 बजेसम्म र दिउँसो 1 बजेदेखि 3 बजेसम्म हिरासतमा राखिएका थुनुवासँग भेट्ने समय तोकिएको छ। त्यही बेला निकिता र रासोपा नेता कार्यकर्ताले रविलाई भेट्ने गरेका छन्। भेटमा रविले अदालतबाट आफूले सफाई पाउने बताउँदै आइरहेका छन्। ममाथि राजनीति प्रतिशोध साधिएको हो। न्यायाधीशले मिसिल राम्रोसँग अध्ययन गर्नुभयो भने मलाई थुन्न प्रमाण पुग्दैन। रविले आफ्ना नेतालाई सम्झाउँदै भन्ने गरेका छन्। दुःख दिने उद्देश्यले अन्य केही प्रहरी कार्यालयमा पनि मलाई पठाउन सक्छन्। यो केसबाट उम्किए भने हामी राजनीतिमा थप अगाडि बढ्छौं। कास्की जिल्ला अदालतले रविमाथि अनुसन्धान गर्न पछिल्लो पटक 7 दिन म्याद थपेको छ। उनलाई प्रहरीले असोज 14 गते हिरासतमै राखेर अनुसन्धान गर्न पाउँछ। 15 गतेबाट तिहार बिदा सुरु हुन्छ। सोही कारण रविको तिहार हिरासतमै बित्ने निश्चित जस्तै देखिएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका रवि र उनका पार्टनर छविलाल जोशी बन्जाडे छवि अहिले कास्की प्रहरीको हिरासतमा रहेका छन्। सूर्यदर्शन लगायत 5वटा सहकारीबाट गोर्खा मिडियामा 65 करोड 54 लाख रुपियाँ गएको देखिन्छ। प्रबन्ध निर्देशकको हैसियतमा रविले उक्त रकम खर्चिन करोडौंको चेक काटेका थिए। प्रारम्भिक रूपमा सहकारीबाट रविले डाइरेक्ट ऋण लिएको नदेखिए पनि उनले गोर्खा मिडियामा पदीय हैसियतमा रहँदा संस्थाको नाफाभन्दा बढी रकमको चेक काटेका थिए। सहकारीको रकम आफू सञ्चालक रहेको मिडियामा आएको जान्दा जान्दै रविले त्यसको अपचलन गरेको पीडित पक्षले आरोप लगाएका छन्। रविका पार्टनर एवं गोर्खा मिडियाका अध्यक्ष जीवी राई फरार छन्। जीवी विभिन्न सहकारीको अध्यक्ष रहेको विषयमा रवि जानकार थिए। कास्की प्रहरीका अनुसार रविको बयान सकिएको छैन। सरकारी वकिल कार्यालयमा बयान प्रमाणित गराएपछि उनलाई जिल्ला प्रहरी कार्यालय रूपन्देही पठाउने तयारी भएको छ। रूपन्देहीको सुप्रिम सहकारीबाट पनि गोर्खा मिडिया नेटवर्कमा करोडौंको पैसा गएको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सहकारीको नाममा ठूलो लुटको धन्दा रहेको हुँदा जेसुकै भए पनि छुट दिन नहुने बताएका छन्। सोमबार पोखरामा समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले भने, यो सहकारी ठगी प्रकरणमा जोसुकै दोषी छन् भने उनीहरूले छुट पाउनु हुँदैन। उनले सहकारी पीडितप्रति आफ्नो सहानुभूति रहेको र सरकारले तत्काल उनीहरूको रकम फिर्ता गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उनले पीडितले न्याय पाउनुपर्ने र दोषीलाई उम्किन दिन नहुने जोड दिँदै अगाडि भने, तर राजनीतिक पूर्वाग्रहको आधारमा कुनै पनि काम नहोस्। पोखरामै यति बेला रासोपा सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी मुद्दामा अनुसन्धानका लागि 10 दिनदेखि प्रहरी हिरासतमा छन्। उनले विचार मिल्ने दलहरूसँग एकताको सम्भावना हुनु राम्रो हो भने, तर माओवादीसँग एकताको परिस्थिति नबनेको र एमालेसँग एकताको कल्पना नगरे हुन्छ भन्दै आक्रोश व्यक्त गरेका छन्। उनी भन्छन्, एमालेसँग पनि एकता हुँदै हुँदैन भनी कसम खाएको त होइन, तर सम्भावना नदेखेको हो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीप्रति दोष प्रकट गर्दै नेपालले भने, केपी ओली सुध्रिन लागेको हो र सुध्रिहाल्यो भने त म खुसी नै हुन्छु। उनले आफू कसैसँग रिस राग देह देखाउने मान्छे नभएको, तर कसैले फुर्ती धेरै देखाउँछ भने सहन नसक्ने पनि स्पष्ट पारेका छन्। नेपाली राजनीतिक नेपालको मौसम झैँ भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीले नै हप्तामा एकपटक सरकार फेरिँदै भन्नुपर्ने अवस्थामा रहेको टिप्पणी गरेका छन्। राष्ट्र बैंक कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सरकार फेरिने डरले राजनीतिक दलहरूको अर्को चुनावसम्म पनि सोच्न नसकिने उनको भनाइ छ। उनले भने, राजनीतिक कर्मीहरू गर्नेहरू अर्को चुनावको बारेमा सोच्छ, त्यसैले हामीले 2084 भनिरहेका छौँ, तर राजनेताहरू अर्को जेनेरेसनको बारेमा सोच्छन्, हामी कहाँ त अर्को चुनावको बारेमा सोच्ने पनि सुविधा छैन। प्रधानमन्त्रीले हप्तामा एक पटक सरकार फेरिन्न भनेर बताइराख्नुपर्ने अवस्था छ। त्यसैले अर्को चुनाव होइन, अर्को सरकार कहिले बन्ला भन्ने डर र भरमका बीचमा सरकारहरू बनिरहेका छन्।
यसरी नै चल्दै पनि आएको छ। त्यसैले हामीले चुनावसम्म पनि सोच्न सकिरहेका छैनौँ भने अर्को जेनेरेसनको बारेमा त कसरी सोचौँला, उनले आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार कार्तिक 10 गते दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग विगतमा पालै पालो सहकार्य गरेर गल्ती गरेको भन्दै पश्चाताप गरेका छन्। काठमाडौँको प्रदर्शनी मार्गमा आयोजित पार्टीको खबरदारी सभामा उनले काङ्ग्रेस एमालेलाई दलाल पुँजीपतिको संरक्षक भन्दै अब भने उनीहरूसँग सहकार्य नगर्ने उद्घोषक नै गरे। सम्बोधनको अधिकांश समय सरकारको आलोचनामा खर्चिएका प्रचण्डले काङ्ग्रेस एमालेसँग सहकार्य गरेर गरेको गल्तीलाई आत्मसमीक्षा गर्दै जनतासँग माफी माग्दै अब माओवादी सचिएर एक्लै अगाडि बढ्ने बताएका छन्। काङ्ग्रेस एमालेको सङ्गतले बिग्रिने बाटोमा गएको माओवादी उनीहरूकै कारण अहिले सही दिशातर्फ अगाडि बढेको प्रचण्डको भनाइ छ। माओवादीले के समीक्षा गरेको छ भने तपाईँहरू काङ्ग्रेस एमाले जस्ता पार्टीहरू जो दलाल पुँजीपतिको प्रतिनिधिको रूपमा रहनु भएको छ, केही समय अघि सहकार्य र समीकरण गरेर गल्ती गर्यौं भन्नेमा छौँ। उनले भने हामी गम्भीर आत्मसमीक्षामा छौँ, अब समीकरण गरौँ, हामीलाई मन्त्री दिनुहोस् भनेर आउने छैनौँ, बरु तपाईँहरूसँग सहकार्य गरेर अलिअलि बिग्रिन लागिसकेका थियौँ, प्रतिक्रियावादीसँग हिँड्दा उस्तै हुने खतरा पैदा भएको थियो, तपाईँहरूले बेलेमा निकालेर जनतातिर फर्काइदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई। शान्ति प्रक्रियापछिको अधिकांश समय सत्ताकै वरिपरि रहेका प्रचण्डले साँच्चीकै विगतको गल्ती र कमी कमजोरी महसुस गरेर उनले समीक्षा थालेका हुन्। जवाफमा राजनीतिक विश्लेषकहरू गल्तीको समीक्षा गरेर सुध्रिने दिशामा नरहेको बताउँछन्। विशेष विश्लेषक डम्बर खतिवडा माओवादी सुध्रिने संकेतका रूपमा भन्दा पनि सत्ताबाट बाहिर परेको छटपटीकै रूपमा अर्थाउँछन्। प्रचण्डको शनिबारको अभिव्यक्ति विपक्षीलाई धम्काउने र कार्यकर्तालाई थमथमाउने बाहेक अरू केही पनि नभएको विश्लेषकहरूको भनाइ छ। माओवादी अब सुध्रन र सचिन त के काङ्ग्रेस एमाले भन्दा टाढा भएर भिन्ने चुनाव लड्न सक्ने अवस्थामा पनि छैन र जित्ने अवस्थामा पनि छैन। पार्टीले आन्दोलन गरेर जनताले पत्ताउनेवाला पनि छैनन्। यो त सरकारबाट बाहिर निकालिएको एउटा छटपट्टि मात्रै हो। बेला बेला काङ्ग्रेस एमालेलाई धम्काउँदै धम्काउँदै त गर्नु पर्यो नि त, कुनै बेला हामी पनि काम लागौँला पख भनेर। अर्को कुरा हामी सिद्धिसकेका छैनौँ है भनेर कार्यकर्तालाई ढाडस पनि दिएका छन्। बरु माओवादी सुध्रिने र पुरानै अवस्थामा फर्किने भन्दा पनि ओह्रालो दिशातर्फ नै अग्रसर रहेको विश्लेषक खतिवडाको भनाइ छ। अध्यक्ष प्रचण्डले आत्मसमीक्षा गरिरहेको बताए पनि त्यो नदेखिएको उनको बुझाइ छ। अझ मलाई त हिजोको सभाबाट के लाग्यो भने माओवादी झन खत्तम हुन्छ, किनभने कुनै पार्टीले अर्को पार्टीलाई गाली गरेर मात्र अस्तित्व जोगाउँदैन। उहाँ प्रचण्डले काङ्ग्रेस एमालेलाई गाली त गर्नुभएको, तर आफ्नो पार्टीको भावी रणनीति र कार्यदिशा के हो? माओवादी कहाँनिर चुकेको हो त? खालि काङ्ग्रेस एमालेसँग गठबन्धन गरेर मात्रै कमजोर भएको त होइन। यो कुरामा माओवादीको कुनै गम्भीर समीक्षा देखिँदैन। उनी थप भन्छन्, अर्को कुरा प्रचण्डको नेतृत्व यति लामो भइसक्यो कि अब उहाँ नै रहँदा मतदाताले विश्वास गर्न पनि छाडिसकेका छन्।